हामी धेरै छौँ सर।
खानेकुरा पनि छैनन्, हालत यस्तो छ।
अहिले हामी नाम टिपाएर जान्छौँ।
अब दुईवटा नानी जान कबिला पाल्न भने श्रीमानले काम गर्दा गर्दै श्रीमान पनि गइगयो, घर यस्तो।
लोक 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 छिमका छिमकी
अब बच्चा पढाउनु पऱ्यो।
नानी
तिमीहरूलाई के थाहा?
खर्च पराई पऱ्यो मलाई।
म काममा जान्छु भन्नुभएको थियो।
हजुर।
हजुर जानुहोस् भने मैले। त्यहाँदेखि अब जानु अब फर्केर आला भन्ने आश भएन।
छोराई हो सर।
हजुर बट्टाको भत्ता आन्थ्यो भन्ने आश थियो, अहिले त बट्टा पनि गइगयो। अब यो दुइटा नानी बालबच्चा मैले क्या गरी पाल्न? अब यहीमा समस्या छ, घर यस्तो छ, घरमा खाने छैन, त्यही समस्या छ सर।
कतिजना छन् हजुरको बालबच्चा चाहिँ?
ए यो बाबु यो नानी दुइटा मात्रै।
कति वर्षका पुगे यिनीहरू?
यो पुग्यो 5 वर्ष, यो 7 वर्ष पुग्यो। अब।
दर्शकबिन, रोल्पा जिल्लाको मौलावन त्यसैगरी बाहिरी गामको यो दूरीलाई जोड्नको लागि एउटा पुल निर्माण गरिँदै थियो। त्यो पुलसँगै यहाँका स्थानीयवासीका खुसीहरू जोडिँदै थिए। पुलको काम स्पिड अगाडि बढिरहेको थियो। यहाँका स्थानीयवासीहरू पनि उत्साहित हुँदै रोजगारीको लागि पुल बनाउने ठाउँमा रोजगारीको लागि जानुहुन्थ्यो। त्यस्तै एउटा घर देवीराम परियार जो 66 वर्षको हुनुहुन्थ्यो, उहाँ पनि साँझ बिहानको जोखो गर्नको लागि पुल बनाउने ठाउँमा आफ्नो रोजगारीका लागि सधैँ जस्तै 16 गते पनि जानुभयो। तर त्यहाँ एउटा वाल उठाइएको थियो, जहाँनिर माटो फिलिङ भर्दै गर्दा माथिबाट माटो आएर त्यो वाललाई भत्काउँदा उहाँको घटनास्थलमै ज्यान गयो। उहाँसहित चारजना, उहाँसहित अर्को परिवारका चारजना र उहाँ देवीरामसहित पाँचजनाको घटनास्थलमै ज्यान गयो। उहाँको अवस्था भन्नुपर्दा एकदमै नाजुक छ। तपाईँले पछाडि देखिराख्नु भएको छ, एउटा सानो गोठ छ जहाँ चाहिँ 10-12 वर्षदेखि उहाँले त्यही गोठमा आफ्नो जीवन बिताइराख्नु भएको छ। घर छेउमै पुल बनाउने काम आइरहँदा रोजगारीका लागि उहाँ जानुभयो। साँझ बिहानको जोखो गर्छु, यो घरमा राम्रोसँग टिन हालौँला अथवा अब जाडो सिजन आउँदैछ, बच्चा बच्चीलाई न्याना कपडा किनिदिन्छु, साँझ बिहानको राम्रोसँग मिठो चोखो खाएर जीविकोपार्जन गरौँला भनेर सधैँ जस्तै 16 गते पनि उहाँ काममा जानुभयो। काममा गएको 2-3 घन्टामै उहाँ यो संसार छोडेर जानुभयो। माटोको ढिस्कोले कुट्दा उहाँको ज्यान गएको छ। यता उहाँका साना बालबच्चा छन्। बालबच्चा छोरी चाहिँ अहिले 7 वर्षकी र 5 वर्षको सानो बाबु छ। आमा चाहिँ अलिकति अशक्त हुनुहुन्छ। उहाँलाई अबको दिनमा ती छोराछोरीलाई हुर्काउनको लागि हम्मे हम्मे हुनेछ। यो भिडियो जसले हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट हेरिराख्नुभएका दर्शकहरूले उहाँको परिवारलाई केही सहयोग गरिदिनु होला। साना बालबच्चाको भविष्यको लागि, उहाँलाई पढाउने शिक्षाको लागि, साँझ बिहानको जोखो गरिदिनको लागि यो सानो भत्किएको घर अब पुसमाघ लाग्दैछ, जाडो सिजन आउँदैछ। यहाँको अवस्था भित्र ओढ्ने ओछ्याउने समेत कपडा छैनन्। एउटा मान्द्रोको ओछ्यान बनाएर सानो ब्ल्याङ्केटमा यो परिवार सुतिरहेको यो अत्यन्त दुःखदायी अवस्था सार्वजनिक गर्दैछौँ। जसले हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र विभिन्न स्थानीय सरकार, गाउँपालिका, त्यसै गरी प्रदेश सरकार सबैको ध्यान चाहिँ यतातिर केन्द्रित गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
राज्यले पनि नीति त ल्यायो होइन, फुसको छानो हटाएर
ल्यायो, खिचेर लग्यो, दिइन, लगेर गएकै हो,
जस्ता लगाउने भन्ने, तर पाउनु रहेनछ। उहाँहरूको बारेमा के कति कुराहरू छ हजुरलाई जानकारी?
लगेर गएको दिइन।
के कुरा थाहा छ उहाँहरूको बारेमा?
अब सर नमस्कार सर,
हजुर।
मेरो नाम पूर्णबहादुर दमाई हो। उहाँहरूको अवस्था के छ भन्दाखेरि उहाँ दाइले 66 वर्ष होइन, उहाँले चाहिँ पहिला एउटा बिहा गर्नुभयो, एउटा छोरा भयो, भाउजू पनि बित्नुभयो, अब छोरा पनि बित्यो, अहिले दाइ पनि गयो।
हो।
अहिले उहाँहरू चाहिँ अब कतिखेर चाहिँ उहाँहरूको मन मिले भयो, अब उमेर मिलेन, बिहा भयो। बिहा भइसकेपछि उहाँको जमिन जग्गा पनि आफ्नो देवर कान्छाले सबै उहाँको नाममा छ, उहाँहरूको लाल पूर्जै छैन। उहाँहरूको चाहिँ अब कसो गरी भेट भयो, अब यिनीहरू चाहिँ अब भेट भइसकेपछि 12-13 वर्ष त नागिसक्यो यस्तै यो खरको झुप्रामा बसिरहेका। हामी दाजुभाइले सहायता सहायता गर्ने बेलामा हामी पनि पीडित छौँ, हामी पनि गरिब छौँ। हामीले हाम्रो नानीहरूलाई पाल्ने कि दाइ भाउजूको बच्चा हेरिदिने कि हामीहरू गर्न सकेनौँ। अब भने हाम्रो पत्रकार सरहरूले कुरा उठाइदिनुहुन्छ, कसो गरेर राहत पाउने हो। राहत चाहिँ उहाँले हजुर
देवीरामले केही भन्नुहुन्थ्यो, हाम्रो परिवार यस्तो छ, उहाँका पनि त केही सपनाहरू थियो होला, यो फुस्को छानो फाल्न मन छ, छोराछोरी ठुलो बनाउन मन छ, केही राम्रो होला भनेर पनि जानुभएको छ होला त्यहाँ काम गर्न, होइन? त्यसरी जानुभएको थियो होला, केही कुराहरू गर्नुहुन्थ्यो।
हजुर।
घर बनाउँला भनेर त काममा आउनुभयो।
अब उहाँ पनि खासै चाहिँ हामी जस्तो छत्काले बोल्ने कुरा चाहिँ बोलेर अर्कोले चाहिँ स्पष्ट पार्न उहाँले जान्नुहुन्न। हामी सिकाउने हो कुरा, यसो गरेर तिम्रो जीविका धान, यसो गरेर चाहिँ गरेर अब नम्या ढाम्या गरेर खाऊ। रोजगार पर्ने बेला चाहिँ ठाउँ ठाउँमा रोजगार पर्छ, मिसिन आएर लपलुपाले फालिदिन्छ। धन्नै यो सरकारले चाहिँ यहाँ बजेट छुट्याइदियो, अब यहाँ योजना बनाएपछि अब गरेर खाम्ला, घर चाहिँ केही फेरि खरको भए पनि झुप्रा बनाउँला भन्ने उहाँहरूको आशा माया थियो। बुढाबुढी चाहिँ दाइ भाउजू काममा चाहिँ जानुहुन्थ्यो, उस दिन उहाँ जानु भएन छ। म पनि पढ्ने मान्छे हो, म पनि चाहिँ उस दिन चाहिँ मेरो चाहिँ एउटा छोरा छन् एउटा छोरी, मेरो चाहिँ इष्टमित्र मेरो चाहिँ जवाइँ बहिनी आउनु भएको छ, उहाँको भाग्यले म पनि बाँचेँ। बुढी त मेरो पनि बुढी एउटा छोरा एउटा छोरी मात्रै हो। मेरो बुढी पनि असन्धार रोइरहेको छ। मेरो बुढो पनि यहीँ भएपछि, मेरो श्रीमान यहीँ भएपछि मेरो श्रीमान पनि पर्ने रहेछ भनेर ऊ चाहिँ उसको पनि चाहिँ हालत ठुलै छ, रोएकै छ, ऊ रोएकै छ, शोक स्थितिमा छ। उहाँ भाउजूले चाहिँ स्पष्ट बनाउने, दाइ पनि लाता लाता जस्तै हो, भाउजू पनि लाती जस्तै नै हो। उहाँहरूको चाहिँ उनको भाग्यले, उनको चाहिँ अब कर्मले, उनको निस्पतले चाहिँ त्यस्तै चाहिँ फेला पार्यो। उहाँहरूले चाहिँ अब गरी खान छैन, गर्ने अवस्था पनि छैन। अब वृद्ध भएको, अब वृद्ध खाने मान्छे उहाँ चाहिँ घरमा बसेर छोराछोरी अराउने भन्दा यी अब उमेर नपुगेको उहाँहरू चाहिँ अब भेट भए, भेट भइसके अब एउटा बाबु भयो, एउटा छोरी अब नानी छ। अब यिनीहरूलाई चाहिँ अवस्था चाहिँ अब अघि नै अब हामी चाहिँ अब तपाईँहरूसित चाहिँ झुट्टा कुरा बोल्न हामी मिल्दैन। अनि हाम्रो घुसबाङका हाम्रो अध्यक्ष हाम्रो ज्वाइँले भन्नुभएको थियो, साँझ बिहान खाने अवस्था छैन, पुग्दैन, ओढ्ने लुगा पनि छैन यो चिसोमा भन्ने त्यस्तै छ। अब के गरौँ र सर, अब धेरै धेरै तपाईँहरूलाई चाहिँ जानकारी दिइसक्यौँ। धेरै चाहिँ अब तपाईँहरूले चाहिँ यहाँ मेरो भाउजूलाई दाइ शहीद भए पनि, दाइ चाहिँ अब विकालै मरे पनि भाउजूले चाहिँ अब यहाँ घरमा आएर तपाईँहरू दुःख पाएर यहाँ फोटो खिच्नुभयो, लैजानु हुने हुन्छ। उहाँहरूलाई चाहिँ राहत चाहिँ दिलाइदिनु होला। घर यस्तो अवस्था छ। अब तिनछिन अब यो ठाउँमा के छ भने काम हेर्दा हेलासी छ, धनी मान्छे धनीको धनी छ, गरिबको गरिब गरिब चाहिँ छ। बिजुली लाइन तानिदिएको छ, झुक्काएको छ यहाँ गरिबलाई, धनीको घरमा बिजुली बलिरहेको छ। कोहीको सोलर छैन, कोहीको केही छैन, बत्ती छैन। उहाँहरू त झन् न बत्ती छ न हातमा बाल्ने लाइटै छैन। उहाँहरूको चाहिँ यस्तो दुःख पीडा छ सर। धेरै चाहिँ अब के दुःख सुख गरौँ र म तपाईँहरू सरहरूबाट बिदा हुन्छु।
हस्, धन्यवाद हजुरलाई।
हस् नमस्कार।
हस् हस्। नाचिरहेका छन्, हाँसिरहेका छन्, तर यो घरमा परेको वज्रपातले राज्यले संरक्षणसँगै राज्यले केही क्षतिपूर्ति दिनुपर्छ भन्ने हामीले माग राख्दछौँ। यो साँच्चीकै भन्दा यो सानो झुपडीको कथा हामी प्रस्तुत गर्न विवश छौँ, बाध्य छौँ। यो घरमा करिब करिब 12 वर्षदेखि उहाँहरू बस्दै आउनुभएको छ। बाहिरबाट आजभोलि चिसो समयमा चिसो छल्दैन, पानी आउँदा यो छानोले सायदै झरी छल्दैन। यो बच्चाहरू अझै पनि कापिरहेको देख्न सकिन्छ। उहाँ पनि सामान्यतया त्यति धेरै बुझ्ने अवस्थामा हुनुहुँदैन। साधारण गाउँले जीवनयापन गर्ने हामी गाउँले मानिसहरू त्यति धेरै बोल्न हामी जान्दैनौँ। उहाँको अवस्था पनि त्यस्तै छ। हजुरको श्रीमान पनि त्यही काम गर्न जानुभएको थियो त्यो दिन।
हजुर।
हजुरहरू कति वर्षदेखि यो घरमा बस्दै आउनु भएको छ, केही थाहा छ तपाईँलाई?
12 र 13 वर्ष जति बस्यो।
यी बच्चाहरू पढ्छन् कि पढ्दैनन्?
पढ्छन्।
पढ्छन्।
हजुर।
कतिमा पढ्छन् नानीहरूले?
एकमा।
कति वर्ष भयो नि?
यिनी भयो 7।
अनि अर्को बाबु 6 वर्ष भयो।
6। हजुर।
अनि जाडोमा कपडाहरू पनि यस्तो रहेछ, त्यहीँबाट आएको पैसाले कपडा किनिदिनुहुन्छ होला हो?
हजुर, त्यही हो।
मासु पाङ्गे मासु ल्याइस।
यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ, यहीँ सुत्नुहुन्छ।
हजुर हजुर, यही हो।
तपाईँ पनि त्यस्तै ज्याला मजदुरी गरेर आएको पैसाले घर गुजारा चलाउँदै हुनुहुन्थ्यो,
हजुर, त्यही।
त्यसरी नै चलाउनु भएको छ। अहिले हजुरहरूको खाने समेत पनि केही छैन भन्नुभयो स्थानीयहरूले।
केही छैन।
यहाँ जस्तो घटना घटिसके पछाडि सम्बन्धित निकायका मान्छे, निर्माण कम्पनी जसले जिम्मा लिनुभएको थियो त्यहाँका मान्छेहरू अथवा सरकारी निकायका केही व्यक्तिहरू आउनु भएको छ कि छैन तपाईँको घरमा?
लोप्नेहरू
आउनु छैन?
पहिला आएको थिए, दिएनन् भन्न।
पहिला आउनु भएको थियो, अनि दिनुभएको छैन।
पहिला हेर्न आयो, घर खिचेर लग्यो, दिएको छैनन्।
सर अलिकति आउनुहोस् त थोरै।
भन्नुपर्छ त, बयान गर्नु न।
कान्छा यहाँ आउँदा ल, उहाँहरूको घरको यो अवस्था दयनीय छ भनेर हामीलाई पनि भन्नुभयो, हामी यहाँ आयौँ। के छ सर अलिकति उहाँहरू त्यति डिटेल रूपमा बताउन पनि नसक्नु हुँदो रहेछ।
उहाँ यो पनि अलि लाठी जस्तो अपाङ्ग जस्तै मान्छे हो।
मेरो भतिजी हो मेरो।
उहाँ श्रीमान पनि वृद्ध, धेरै वृद्ध भइसक्नु भएको थियो, 65 वर्ष हुनुभएको थियो। यो दोस्रो बिहे गरेको कारणले यो अहिले दोस्रो बिहे गरेको दुईवटा बच्चा छन्।
छैन, सत्य आयो।
पहिलाको बुढी बित्नु भयो, त्यहाँदेखि दोस्रो बिहे गर्नुभएको। यो अहिले यहाँ बिहा गरेपछि यही हो घर, घर यही हो।
यही हो
बिहा गरेदेखि यही हो घर।
त्यो घरको मुठै छैन, छैन।
त्यहाँदेखि यस्तैमा गुजारा गरिरहेछन् अहिलेसम्म। खाना लानको नाजुक छ। त्यो बेलुका बिहान अब काम गरेपछि बेलुका ल्याएर खाने, बिहान अब काम गऱ्यो बेलुका ल्याएर खाने, त्यही हो अवस्था।
भनेको हेर्नु त यहाँबाट पुरै बाहिरै देखिन्छ, हेर्नु खुल्ला आकाश देखिने घर छ उहाँहरूको।
घरमा खुल्ला आकाश छ, बारहरू केही छैन। सुत्ने त एउटा मान्द्रो ओछ्याएर सुतिरहेछन् हो, गुन्द्री पनि छैन, केही छैन।
बिस्तारा समेत तातो कपडा पनि केही छैन।
त्यो बच्चाहरू अब त्यही आमाको कोखमा सुत्ने, बाको कोखमा सुत्ने हो। त्यही तातो भएर त्यही सुत्ने, एकछिन निदाउने, त्यहाँदेखि उठेर कराउने, बस त्यही हो। खाना अब दिनभरि पुग्दैन यिनीहरूलाई। हामी 3 टाइम खाना खुवाउँछौँ भने यिनीहरूले 2 टाइम खाना खुवाउन मुस्किल हुन्छ बच्चाहरूलाई। अनि
देवीराम दिनभर काममा जानुहुन्थ्यो, त्यहाँबाट आएको ज्याला मजदुरीको पैसाले उहाँहरूको जीविका चलिरहेको थियो।
जानु जीविका चल्छ, त्यही पनि बेलुका बिहान खाना पुग्छ। अब कति दिन्छ ज्याला मजुरी गरेर 500-600 दिन्छ यहाँ। 500-600ले अब स्कुलको फिस तिर्नु पऱ्यो, कापी किताब किन्नु पऱ्यो, अनि बेलुका बिहान खाना त्यही पनि नपुग्ने अवस्था छ
अब त उहाँ नै नरहिसके पछाडि हिजो उहाँ हुनुहुन्थ्यो र केही आँट थियो, केही भरोसा थियो, जसो तसो यस्तो एउटा गोठभन्दा पनि अझ दयनीय अवस्था भएको घरमा जीविका चलाइरहनु भएको थियो।
थियो। हजुर, अब उहाँ नै नरहेपछि त अब त यो त सरकारले हेर्नु पऱ्यो, यो निर्माण कम्पनीले हेर्नु पऱ्यो।
तर अब उहाँ नै नरहिसकेपछि त उहाँहरूको
बालबच्चाहरूको भविष्यसम्म अब त्यो पढाइ लेखाइको लागि त्यो संरक्षण गर्नु उसले जिम्मा ल्याउनु पऱ्यो।
त्यही भन्नुहुन्छ,
हजुर, त्यहाँदेखि अब यहाँ क्षतिपूर्ति अब कम्पनीले उपलब्ध गर्नु पऱ्यो।
उपलब्ध हुनु पर्यो।
मेरो भनाइ त्यही।
हस् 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 हस्, धन्यवाद।
हस्, नमस्कार।
खै त्यो नागरिकताको फोटो दिनुहोस् त।
अर्को फोटो छ कि छैन? फोटो छ होइन? सिंहको फोटो खिचेको फोटो छ कि छैन अरू?
बाबु कति वर्षको भयो?
होइन, जस्तो पहिला राम्रो हुँदाखेरि खिचेको फोटो छ कि छैन एउटा?
बाबु कति वर्षको? छोरा कति वर्षको?
श्रीमानको नाम देवीराम परियार।
दिव्यराम परियार। हजुर।
बिहान कति बजे यहाँबाट काममा जानुभएको थियो पुल निर्माण गर्नको लागि?
7 बजे।
7 बजे जानुभएको थियो।
हजुर।
बिहान केही कुराहरू भएको थिए, म काममा जान्छु कि?
म काममा जान्छु भन्नुभएको थियो।
हजुर।
हजुर जानुहोस् भने मैले। त्यहाँदेखि अब जानु, अब फर्केर आला भन्ने आश भएन।
नरोएर।
बिहान 7 बजे म काममा जान्छु भनेर भन्नुभयो।
हजुर
कति बजी जान्थ्यो? 7 बजे होइन नि?
7 बजे।
यहाँबाट 7 बजे निस्किनु भएको थियो त्यो दिन।
हजुर।
कति वर्षको हुनुहुन्छ थाहा छ तपाईँको श्रीमान?
न त खै खै न त
खै त।
कसरी तपाईँहरूको घर गुजारा कसरी चलेको थियो दिदी भन्नुहोस् त? कसरी घर खर्च चलाइरहनु भएको थियो?
बट्टा पाउँथ्यो।
अहिले त्यो गर्छौँ कि हेर्छौँ एकछिनमा, कुरा गरौँ न फेरि।
हेर्नु, यो हेर्ने पाएँ त्यहाँ खोज।
यता उभिनुहोस् त, नसर्नु कि हजुरले केही आफ्नो समस्या राख्नु। कसरी चलेको थियो घर गुजारा तपाईँको?
हजुर बड्डाको भत्ता आन्थ्यो भने आश थियो, अहिले त बड्डा पनि गइगयो। अब यो दुइटा नानी बालबच्चा मैले क्या गरी पाल्न? अब यहीमा समस्या छ, घर यस्तो छ, घरमा खाने छैन, त्यही समस्या छ सर।
कतिजना छन् हजुरको बालबच्चा चाहिँ?
ए यो बाबु यो नानी दुइटा मात्रै।
कति वर्षका पुगे यिनीहरू?
यो अब पुग्यो 5 वर्ष, यो 7 वर्ष पुग्यो। अब
तपाईँ पनि त्यसरी पुल निर्माण कार्यमा अथवा ज्याला मजदुरीमा काम गर्नुहुन्थ्यो कि हुन्थेन?
गरिन्थेँ पहिला चाहिँ 2-3 दिन छोडिया मैले।
तपाईँहरूका पनि केही सपनाहरू थियो होला। यो जाडोमा चिसो कतिको हुन्छ तपाईँहरूको माथि? छानो पनि यस्तो रहेछ, बारिएको पनि छैन, हावा छिर्ने जताततैबाट।
चिसो हुन्छ,